अब 1000 रुपियाँ लगानी गरेर 27,000 रुपियाँ कमाउने होइन त? आज फेरि नेपाल धितोपत्र बोर्डले माइक्रो फाइनेन्स सेक्टरको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडलाई एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको छ। वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडलाई 51,292.50 किता बराबरको एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको हो। 2081 साल 11 महिना 1 गते चाहिँ धितोपत्र बोर्डले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडलाई माइक्रो फाइनेन्स सेक्टरबाट एफपिओ निष्कासन गर्ने अनुमति प्रदान गरेको हो। एफपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ र यो कम्पनीले चाहिँ नेपालको दोस्रो बजारमा एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको छ। यो भिडियो तयार गर्दासम्म अर्थात् 2081 साल 11 महिना 1 गते नेप्सेमा कारोबार गरेको आधारमा 2705 रुपियाँ 5 पैसामा यो कम्पनीले अन्तिम कारोबार गरेको छ र यो कम्पनीको मार्केट क्यापिटलाइजेसन पनि एकदमै कम रहेको छ। साथीहरू, यो कम्पनीको मार्केट क्यापिटलाइजेसन चाहिँ फ्लोटिङ सेयर मात्र 2,38,000 रहेको छ। 2,38,000 किता चाहिँ फ्लोटिङ सेयर रहेको यो कम्पनीले नेप्सेमा अहिले 2700 भन्दा बढी मूल्यमा कारोबार गर्दै आइरहेको छ र यो कम्पनीको Q1 अर्थात् आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार चाहिँ कम्पनीको नेटवर्थ भनेको 102 रुपियाँ 8 पैसा रहेको छ र कम्पनीको पी रेसियो भनेको चाहिँ -38.46 रहेको छ र यो कम्पनीको इपिएस रेसियो भनेको -70.35 रहेको छ। एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको यो कम्पनीको एफपिओ प्रकाशन भइसकेपछि म तपाईहरुलाई यस युट्युब च्यानलमा भिडियो बनाएर जानकारी दिनेछु। तपाईँ युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। कुन कम्पनीको आइपिओ आउँदैछ, कुन कम्पनीको राइट सेयर आउँदैछ, कुन कम्पनीको एफपिओ आउँदैछ भन्ने सम्बन्धीका विभिन्न इन्फर्मेसन चाहिँ तपाईँले सबैभन्दा पहिले युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले यो कम्पनीको एफपिओ हात पार्नुभयो भने सजिलैसँगले 1000 रुपियाँ लगानी गरेर 27 देखि 30,000 सम्म चाहिँ नाफा कमाउन सक्नुहुनेछ। एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको यो कम्पनीको 52 को सबैभन्दा उच्च मूल्यमा कारोबार भएको 3500 रुपियाँ रहेको छ र यस कम्पनीको 52 हप्तामा सबैभन्दा न्यून मूल्यमा कारोबार भएको भने 770 रुपियाँ 50 पैसामा कारोबार भएको छ र यो कम्पनीको सेयर मध्ये चाहिँ ब्रोकर नम्बर 84 ले 7000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 81 ले चाहिँ 6000 किता बराबरको सेयर होल्ड गरेको छ। यसैगरी ब्रोकर नम्बर 58 ले पनि 3000 किता बराबरको सेयर चाहिँ यस कम्पनीको होल्ड गरेको छ भने अहिलेसम्म म्युचुअल फन्ड होल्डिङमा भने कुनै पनि होल्डिङ्स देखाएको छैन र यो कम्पनीको प्रमोटर सेयर होल्डिङ भने चाहिँ 70% रहेको छ र पब्लिक सेयर होल्डिङ चाहिँ 30% रहेको छ र कम्पनीको रुल अनुसार चाहिँ 30% साधारण सेयर चाहिँ सेयरकर्ताहरूको लगानी पुर्याउनु पर्ने भएकोले यो कम्पनीले कम्पनीको कुल चुक्ता पुँजीको 30%ले हुन आउने सेयर पुर्याउनको लागि नै धितोपत्र बोर्ड समक्ष चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको थियो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सबैभन्दा लो क्याप अर्थात् 51,292.50 किता मात्र एफपिओ निष्कासन गर्न लागिरहेको यो कम्पनीले धितोपत्र बोर्डबाट एफपिओ तथा आइपिओ निष्कासन गर्ने सबैभन्दा न्यून सेयर चाहिँ बिक्री गर्न लागेको हो। यस कम्पनीले हामीलाई यो कम्पनीको एफपिओ चाहिँ कहिलेदेखि बिक्री गर्नेछ अर्थात् हामीले यो कम्पनीको एफपिओ कहिलेदेखि भर्न पाइनेछ भनेर म तपाईहरुलाई आगामी भिडियोमा जानकारी दिनेछु। 51,292.50 किता बराबरको चाहिँ एफपिओ निष्कासन गर्न लागेको यो कम्पनीको एफपिओ भर्ने जतिजना भए पनि करिब 5100 जनाले मात्र यो कम्पनीको एफपिओ चाहिँ हात पार्नुहुनेछ। एकदमै लक्की भाग्यशालीहरूले मात्र यो कम्पनीको चाहिँ एफपिओ हात पार्नुहुनेछ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरूलाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. शुभ दिन। धन्यवाद।